म त आश्रममा बसेको थिएँ नि त। अनि बाबा मलाई त आश्रममा पनि भन्नुभएको थियो क्या, पछि गएर दुःख पाउँछौ, बरु यहाँ 12 पढ, 12 पास गरेपछि बाहिर जाऊ यताउति भन्नुभएको थियो। मैले त्यो कुरा सुनिनँ, किनकि मलाई पनि आफ्नो मान्छेको खाँचो परिरहेको थियो नि त, होइन मेरो पनि कोही मान्छे होला भन्ने भयो। अनि त्यसपछि बाबा हुनुहुन्छ भनेर सुनिसकेपछि म त्यहाँ जिद्दी गरेँ क्या दाइ, म बाबासँगै जान्छु, म यहाँ बस्दै बस्दिनँ, म जान्छु जान्छु भनेपछि म जिद्दी गरेर निस्कियो क्या त्यहाँबाट। त्यसपछि ग्रह नमिले हो कि दाइ, माया नभयो कि, हुन त माया नभयो भए, बाबाप्रति माया नभएको भए बाबाले त्यसरी मलाई लिन पनि आउनुहुन्थेन। लिन आइसकेपछि नि माया गर्नु नै भएको हो। तर बाबालाई पनि बिगार्ने भनेको चाहिँ दाइ आफन्तले नै हो क्या, किनकि हामीसँग साथ सँगै बस्न पाउनु भएन उहाँ पनि आफ्नो कारणले गर्दा। त्यसपछि उहाँलाई भड्काउनु भयो, तेरो छोरा यस्तो छ, तेरो बुहारी यस्तो छ, तेरो छोरी यस्तो छ, उस्तो उस्तो भनेर उहाँको दिमागमा धेरै कुरा खेलाइदियो क्या। अनि उहाँ पनि एक त डिप्रेसनमा पुगेको मान्छे हो नि त, उहाँ पनि दबाई खाएर सुत्नुहुन्थ्यो जहिले। अनि त्यो धेरै मन खेलाइदिइसकेपछि उहाँलाई पनि अँ मेरो छोरा यस्तै रहेछ, मेरो बुहारी यस्तै रहेछ, त्यो बनाइदिएको कि दाइ, आफन्तले बनाइदियो।
ल अहिले मानिस पोडकास्ट हेर्नुभयो बाबाले, अनि तिमीहरूसँग नजिकै नखोज्नुभयो, ल मैले जे गल्ती गरेँ गरेँ, अब चाहिँ हामी पारिवारिक ठाउँमा बस्नुपर्छ भन्नुभयो भने के गर्नुहुन्छ?
हजुर हजुर, सकिन्न दाइ,
नसकिनु दाइ, गाह्रो
कारण?
कारण जे पनि हुनसक्छ दाइ।
एकदमै।
अब एकचोटि त्यस्तो बोलेको मान्छेले फेरि पनि केही गर्न सक्छ, डर हुन्छ नि त। अब त एकचोटि हेरेर दुईचोटि गरेँ नि, एक त यो एउटा वचन भयो, त्यसपछि अनि त्यही मलाई त्यो जेलसम्म पुऱ्याउनु, त्यो गरिसकेपछि त अब सकिन्न क्या दाइ। मतलब जतिसुकै उ गरे पनि यो एउटा डर हुन्छ कि बच्चा भइसकेपछि, अब डर त हुन्छ नि त, होइन केही गर्ने पो हो कि, एउटा नाटक देखाउने, नाटक देखाएर भोलिको दिन फेरि केही कुरामा फसाउने पो हो कि, डर हुन्छ क्या। अब
रिसिभी भइसक्यो नि त दाइ, एकचोटि रिसिभी भएपछि बच्चालाई त पेटमा हुँदा त माया नगर्ने मान्छेले यो हुर्केकोलाई त गर्छ भन्ने पनि हुँदैन।
रिसिभ भइसक्यो नि त।
र अर्को कुरा दाइ, खाल्टो खनिरहेको ठाउँमा गएर आफै जाक्किनु त झन् नराम्रो होइन र? आफै गएर जाक्किनु त झन् सबैभन्दा ठुलो मूर्खता हो कि, नजाकेकै राम्रो।
फेरि कतिपय ठाउँमा चाहिँ होइन सजाय दिनुभन्दा माफी दिनु महानता हो भन्छ नि।
हजुर हो, त्यो चाहिँ धेरै दाइ, हामीले त माफ गरिसकेको
माफ त हामीले गरिदिइसक्यो हामी दाइ, माफ त अहिले पनि गरिदिइसक्यो दाइ, किनकि बाबा हो, माफ त गर्नुपर्छ, चाहे उहाँले राम्रो बोल्नुहोस् अथवा नराम्रो बोल्नुहोस्, आफ्नै बाबाले भन्यो हामीभन्दा ठुलै हो, माफ गरिदिइसक्यौँ।
अहिले पनि हामीभन्दा ठुलो हो नि त,
एउटा डर हो क्या दाइ, डर मात्रै छ क्या, हामीलाई फेरि गाह्रो पर्ने हो कि,
डर मात्रै छ क्या मनमा, भोलि पर्सि गएर मेरो सन्तानले पनि त्यस्तै नराम्रो सोध्छ कि नराम्रो सिक्छ कि, मनमा धेरै डर हुन्छ।
डरले गर्दा हामीले उ गर्न नसक्यो दाइ, न त माफ त त्यति बेला नै हो।
के थाहा बाबाको मनमा पनि मेरो सन्तानले किन मलाई बुझेन भन्ने भइरहेको हो कि,
होइन, उहाँको मनमा अहिले पनि छ।
मलाई मेरो सन्तानले बुझेन, मैले जन्माएको मेरो बच्चाहरूले मलाई बुझेन भन्ने चाहिँ।
होइन होइन, त्यही त उहाँलाई कस्तो भयो भने दाइ, उहाँलाई यो कुराहरू सबै थाहा छ, बुझ्नु भएको। एउटा के हो, मैले अघि भने नि त, उहाँलाई सबै नराम्रो नराम्रो कुरा सबै आफन्तले नराम्रो उ गरिदिएछन् क्या, त्यतिले गर्दा उहाँले चाहिँ राइट डिसिजन लिन सक्नु भएन क्या।